खोल्नुभन्दा अगाडि रुने दिदी बहिनीलाई चाहिँ म क्वेसन गर्छु है, खानु पाएन, भोकभोकै भयो होइन, 35-40 दिनसम्म अनसन बस्दाखेरि उहाँहरू रुनुभयो। ठिकै छ, उहाँहरू भोकभोकै भयो, हामीले पनि बुझ्यौँ। अन्त फेरि बादमा पनि 10-12 दिन हामीले गेट मिटिङ गर्दाखेरि नि उयो बगान है पति नटिप्दाखेरि, फर्स्ट क्लास नटिप्दाखेरि उहाँहरू रुनुभयो, भोकभोकै भयौँ अरे। उहाँहरू जहिले तैँले भोकभोकै मात्रै हुनु हुँदो रहेछ। कमाएको पैसा पनि अलिअलि सेभिङ गर्नुहोस् दिदीबहिनीहरू, चाहिँदाखेरि काम लाग्छ त्यो पैसा। किन चाहिँ यो भन्दैछु भने यत्रो 2 महिनासम्म एउटा खर्च नहालिदिँदाखेरि तपाईँहरू भोकभोकै हुनु भएको त छैन होला, अहिले भरिपूर्णै होला। 2 महिना खर्च मालिकले नदिँदाखेरि त तपाईँहरू त रुनु भएको छैन त। अन्त तपाईँहरूलाई यो भन्नु चाहन्छु, किनभने हाम्रो चाहिँ हाम्रो लागि मात्रै मागेको होइन, तपाईँहरूको लागि पनि हामीले मागेको यो कुराहरू चाहिँ। हामीले चाहिँ मालिकहरूसँग तपाईँहरूको लागि पनि लडेको। हामी बोल्दाखेरि हामीले मात्रै पाउने होइन ग्रेच्युटी फोन, हामीले मात्रै पाउने होइन बोनस, हामीले मात्रै पाउने होइन खर्च। तपाईँहरूको लागि पनि हामीले बोलेको हो, तपाईँहरूको लागि पनि मागेको हो। तपाईँहरू उयो सबैजना एकट्ठा भएर भोकभोकै भयो भनेर रुनुहुन्छ, तर मालिकले 2 महिना भइसक्यो खर्च नहालेको, अप्रेल 1 तारिकदेखिको हालेकै छैन होइन, अहिले मे भइसकिसक्यो, त्योभन्दा अगाडिको अस्ति भर्खर हाल्यो होला एक दिनको। तर एक दिनको खर्चले तपाईँहरूले खर्च टार्दै हुनुहुन्छ भने त हामीले यस्तो मालिकले दबाउमा राख्दाखेरि तपाईँहरू किन अगाडि बढ्नुहुन्न? तपाईँहरू पनि माग्नुहोस् न। अन्त फेरि एउटा युनियनको दाजुले भन्ने हुनुहुन्थ्यो, उनीहरूले माग्दाखेरि चाहिँ हाम्रो खर्च दिन्छ अरे। तपाईँले माग्दाखेरि खर्च दिन्छ भने हाम्रो खर्च मागिदिनुहोस् न, हाम्रो ग्रेच्युटी मागिदिनुहोस्, पिएफ मागिदिनुहोस्, हाम्रो पाउने हक अधिकार मागिदिनुहोस्। हामीलाई यसरी आज आइतबारको दिन पनि मान्छेलाई काम लगाइरहेछ, 10 रुपियाँ किलो टिपाइरहेको छ, ठिकै छ टिप्यो, कतिजनालाई पैसाको खाँचो छ टिप्छ, हामीलाई पनि खाँचो छ, हामी पनि टिप्नु जान्छौँ, तर यसको चाहिँ डबल हाजिरा हुनु पऱ्यो नि त, डबल हाजिरा दिएको हुनु पर्यो। आजको दिनमा आइतबारको दिन सन्डेको दिनमा काम लाउँदाखेरि बाघ भालुले चिथाऱ्यो भने कसले दबाई पानी गर्छ? अन्त सन्डेको दिनमा काम लाउँदाखेरि लडे परेर हातखुट्टा भाँच्यो भने त्यसको जिम्मेवारी को छ? म्यानेजरले त उल्टा पहिलादेखिको त अब हाम्रो केही दिएको छैन भनेपछि तपाईँहरूले पनि दिदीबहिनीले बुझिदिनुहोस्, जतिजना जानुहुन्छ है घरको दुःखले जानुभएको, तर तपाईँहरूले पनि सोच्ने कुरा हो। किनभने हामीले उयो ड्युटी पिरियडमा लड्दा पड्दा हात्तीहरूले चितार्दाखेरि त हामीले केही पाउँदैन भने आज आइतबार कसैको अर्डर बेगर तपाईँहरू काम गर्दै हुनुहुन्छ। त्यसै कारण तपाईँहरूले सोच विचार गरेर चाहिँ अगाडि बढ्नुहोस्, हाम्रो श्रमिकहरूलाई साथ दिनुहोस्। तपाईँहरूले पनि, तपाईँहरू एक दिन दुई दिन खर्च नदिँदा, 2 महिना खर्च नदिँदा तपाईँहरू रुनुहुन्न भने चाहिँ 12-13 दिन गेट मिटिङ गर्दा तपाईँहरू भोक भोकै मर्नु हुँदो रहेछ। अन्त त्यसपछि के भन्न चाहन्छु भने लक हराइरहेछ, कन्टिन्यू रुख काटेको काटेको छ। अस्ति उयो फर्स्ट क्लास टिपाउँदाखेरि त बार लागेर सबैजना चौकीदारहरूले त हात बाँधी बाँधी पछि टिपाउनु भयो, कमिसनको लागि हो कि के को लागि हो, त्यो चाहिँ मालिकलाई मात्रै नाफा हुन्छ, अरू कसैलाई नाफा हुँदैन। अनि त्यसरी लक काटेको चाहिँ तपाईँहरूले पनि खोज तलास गर्नुहोस्। जसरी हामीमाथि बार लागेर लाग्नुहुन्छ भने त्यो चोरमाथि पनि तपाईँहरू बार लागेर चाहिँ रक्षा गर्नुहोस्, हाम्रो बगानको सुरक्षामा राख्नुहोस्। हाम्रो त्यत्रो यत्रो सम्पत्ति हराइसक्यो, यो मालिकको मात्रै होइन, यो हामी सबै काम गर्ने श्रमिकहरूको सम्पत्ति हो। अनि जति पनि त्यो लकहरू काटेको छ यो गोदाममा ल्याएर चाहिँ यो बिक्री गरेर चाहिँ हाम्रो खर्चहरू हालिदिनुहुन्छ कि के गर्नुहुन्छ, त्यो मालिकले पनि बुझिदिएको हुनुपर्छ। अनि मालिकले नाफै नाफा छ, 2 गाडी 3 गाडी पति उयो एक गाडी लान्छ लान्छ, हाम्रो उयो लङ्बीबाट 2000 1800हरूको पति लाँदैछ, त्यसको बिक्री गरेर हाम्रो खर्च हालिदिनुहोस् न, किन हालिदिनुहुन्न? डेलीको तपाईँले 1800 पति लाँदैछ, 2000 1500 पति लाँदैछ भने त 2 दिन 3 दिनमा त एउटाको हालिदिनुहोस् अर्कोको हालिदिनुहोस्, तपाईँहरू त खर्च हाल्ने कुरै गर्नुहुन्न, टुङ्गै गर्नुहुन्न। अन्त हामी यहाँनिर चुप्प लागेर चाहिँ हामी सेलेर बसेको होइन है। कतिजना ठुलो ठुलो अब भनौँ न पार्टीको ठुलो ठुलो उयो कुर्सीको मान्छेले भन्नुभएको थियो तपाईँहरू सान्त्वना रहनुहोस्, तपाईँहरूको खोजिदिन्छु भनेको कारणले हामी चुप लागेर बसेको हो, तर तपाईँहरूले त खोजिदिँदैन रहेछ त, अब फेरि हामी पनि उत्पन्न भयौँ है। यो चाहिँ तपाईँहरूलाई भनेको डाइरेक्ट, तपाईँहरूलाई पर्खिँदा पर्खिँदा अहिलेसम्म हामीले भात खाने पैसा पनि सकिसक्यो, 2 महिना भयो खर्च नहालेको, भात खाने पैसा पनि सक्यो, पाउने हक अधिकार पनि सबै गुमिसक्यो, काँचो पत्ती ओह्रालो लगेको लगेको छ। त्यसै कारणले जतिजनालाई पनि म भन्न चाहन्छु, चाहे जुनैसुकैको युनियन होस्, 6वटा युनियन छ, 6वटा युनियनमा एउटा हाम्रो एसपियु पर्छ, अन्त अरू 5वटा युनियनलाई के भन्छ भने तपाईँहरूले 11 वर्ष भएको रहेछ युनियन चलाएको, तपाईँहरूले चाहिँ हाम्रो सबै हक अधिकार चाहिँ अहिलेसम्म किन नखोजिदिनु भएको, यो चाहिँ तपाईँहरूलाई सोध्दैछु म। अन्त हाम्रो हक अधिकार चाहिँ खोजिदिनुहोस्, अनि हाम्रो हक अधिकार खोज्दाखेरि चाहिँ हामीले धम्की चाहिँ नदिनुहोस्। यति भने मेरो दुई शब्द यहाँ राख्न चाहन्छु। जय श्रमिक।